लागि शान्त पार्नको लागि हामीले एउटा सरकारलाई एउटा दबाब दिन आइरहेको छ।
यसमा सरकारले कसरी काम गर्नुपर्छ?
सरकारले
सही त भन्नु लानु। यसमा सरकारले कसरी यो मूल्यवृद्धि त अन्तर्राष्ट्रिय जुन तनाव भइरहेछ मध्य पूर्वमा, त्यो कारणले त्यसको असर यहाँसम्म आएको हो। यसमा सरकारले के गर्नुपर्छ?
जनताका हाम्रो अन्तर्राष्ट्रिय कुरा बेग्लै छ, हाम्रो राष्ट्रको आफ्नै नीति नियम हुनुपर्छ।
इभीमा जानुपर्छ।
त्यो त पछि हामीले आफ्नो ऊर्जाहरूलाई, हाम्रो प्राकृतिक स्रोतहरूलाई सबैभन्दा बढी हामीले हाम्रो जल स्रोतलाई बेचेर होइन, त्यसको सदुपयोग गरेर, त्यसको प्रयोग गरेर हामी धनी बन्छौँ भन्ने कुरातिर चाहिँ हाम्रो सरकारले जोड दिनुपर्छ। फेरि त अहिले नै जोड दिएर यो सङ्कट टर्ने पनि होइन, तर अहिले चाहिँ वास्तवमा जुन प्रकारको यो मूल्य वृद्धिले जनताको जीवनमा प्रत्यक्ष यसले असर पारिराखेको छ। अहिले घर घरमा चुलो बल्नलाई गाह्रो भइरहेको छ, सामान्य मान्छेहरूलाई काममा जानको लागि आवत जावत खर्चहरूमा त्यही प्रकारले मूल्य वृद्धि भइराखेको छ। यो सङ्कटको निवारण चाहिँ जनताका आफ्ना नीतिहरू चाहिँ जनताको पक्षमा, जनताको हितमा हुनु पर्यो। यसले चाहिँ जनता र सरकार बिचको चाहिँ सन्तुलनलाई बिगारेको छ।
कस्तो खालको
अहिले र जनता र सरकार बिच चाहिँ असन्तुलित भएको छ व्यवहार। जुन कुरा हामीले सरकारले भनेको छ र त्यसले व्यवहार गरेको छ त्यो चाहिँ फरक परेको छ। त्यहीले हामी के चाहन्छौँ भनेदेखि अहिले वर्तमान सरकारले जुन प्रकारको मूल्य वृद्धि गरेको छ पेट्रोलियम पदार्थमा र यो विभिन्न नाउँमा करहरू असुल्ने गरेको छ, त्यसले वास्तविक जनताको जीवनमा चाहिँ यसले राहत दिन सकेको छैन।
50% करमा चाहिँ घटाउने भन्ने कुरा पनि आएको छ
तर यसले जनतालाई सहज हुने गरी यो कार्यान्वयन भएको छैन। यसले प्रत्यक्ष जनताको जीवनमा असर पारेको छैन। प्रत्यक्ष र सकारात्मक असर जनताको जीवनमा नपारेर अहिले बनेको सरकारमाथि जनताको अविश्वास बढ्ने हो कि भन्ने हामीलाई एउटा चिन्ता र चासो पनि छ। किनकि यत्रो ठुलो बलिदानपछि, आन्दोलनपछि निर्माण भएको सरकारले जनताको पक्षमा काम गर्नुपर्नेमा जनताको विरुद्धमा, जनताका हितहरू विपरीत एकपछि अर्को कार्यहरू थप्दै थप्दै गइराखेको छ।
जस्तै
यो सरकारको यस्ता नीतिहरूले के बुझाउँछ भनेदेखि यो सरकार पनि पुरानै एमाले, काङ्ग्रेस र माओवादीका ती सरकारहरू जस्तै जनताको विपक्षमा छ। 90% जनताको हित विपरीत यो सरकार पनि अगाडि बढेको प्रत्याभूति चाहिँ हामी जनताको तर्फबाट गरिरहेको छौँ।
यो स्वर्णिम मन्त्रीमण्डल भन्ने आएको छ नि अहिले, यसमा चाहिँ के छ तपाईँहरूको धारणा?
हजुर, यसले चाहिँ के गरेको छ भने हामीलाई के लाग्छ भनेदेखि जुन प्रकारको अहिले मन्त्रीमण्डलमा एउटा सुनको बहार आएको छ, त्यसले के बुझाउँछ भनेदेखि 60 लाख विदेश गएका युवामाथिको मजाक हो, यहाँ बसेका देशका 20 लाख बेरोजगार युवामाथिको प्रहसन हो। किनकि जुन देशमा एउटा आशा र एउटा उज्यालो भविष्य बन्छ होला यो सरकारले भनेर जनताहरूले आशा गरेका थिए, तर त्यही सरकारबाट यो प्रकारको एउटा सुनको खानी नै भए जस्तो गरी उनीहरूले विवरण पेश गरेको छन्। यसले चाहिँ के बताउँछ भनेदेखि जनताले क्वेसन गर्नुपर्छ, प्रश्न उठाउनुपर्छ, कहाँबाट आयो त यत्रो स्रोत? एउटा सामान्य जनताले आफ्नो जीवनको 70 वर्ष मेहनत गर्दाखेरि पनि आफ्नो घरको छानो टाल्न सकेको हुँदैनन्, आफ्नो बच्चाहरूको सामान्य जीवनयापन गराउन उनीहरूलाई धौधौ हुन्छ भनेदेखि उहाँहरूको कसरी यो सम्पत्तिमाथि सम्पत्ति, सुनमाथि सुन थप्न उहाँहरू सफल हुनुभयो? यसको राज रहस्य र स्रोत जनताहरूलाई उहाँहरूले बताउनुपर्छ। हामी यही भन्न चाहन्छौँ।
भनेको उहाँहरूसँग आएको यो जुन सुनका कुराहरू, जग्गाका कुराहरू छन्, यो पारदर्शिता भएन, विवरण खुलेन भन्ने न हो यहाँहरूकोमा।
स्रोत देखाउनु पर्यो।
राम्रो विवरण आएन भन्ने कुरा हो।
जनता अहिले जनताहरूको राम्रो कसरी भयो त? कसरी एउटा मान्छेसँग 200 तोला सुन हुन सक्छ, बिघौँ बिघा जग्गा हुन सक्छ र त्यही देशका जनताहरू चाहिँ एउटा तल्लो स्तरको जीवन बाँच्नलाई विवश छन्। आज पनि हाम्रो गाउँघरतिर या हामी सहरमै भएका मान्छेहरूलाई पनि दिनैपछि भान्सा चलाउन गाह्रो परिराखेको छ, छोराछोरीको फिस तिर्न धौधौ भइराखेको छ, आफ्नै जीवनयापन गर्न, स्वास्थ्य उपचार गर्नलाई एकदम गाह्रो सङ्कट आइराखेको छ भने एउटा आर्थिक सङ्कटले हामीलाई निराशातर्फ धकेलिराखेको छ नेपाली समाजलाई चाहिँ। तर जुनसुकै सरकार मन्त्रीमण्डल बढे पनि त्यो हिजोको पुरानो कुरालाई चाहिँ यसले जोडेको छ, कडी टुटेको छैन के।
गृहमन्त्रीले त भन्नुभयो त, तिमीहरू जन्मिँदा गरिब जन्मियो तिम्रो अपराध होइन, गरिबै मर्छौ भने तिमीहरूको अपराध हो भनेर एउटा के पाइस नेपाली भन्ने गीतमा पनि एउटा रिल हालेर उहाँले चाहिँ जवाफ दिइसक्नुभयो त।
हामी के भन्न चाहन्छौँ भने गृहमन्त्रीलाई परिपक्व बन्नुहोस्, सुझबुझ तरिकाले बोल्नुहोस्, किनकि देशको गृहमन्त्री भन्नेको कुरा कुनै एउटा ग्याङको गृह टिम सम्हाल्नु जस्तो विषय होइन। त्यो भनेको एउटा देशको अभिभावकत्व पनि हो। त्यसले शान्ति सुरक्षाको विषयमा पनि उहाँले बोलेको कुरामा दखल पुर्याउँछ र यो कुरा तपाईँ हामी सबैको लागि उहाँले चाहिँ एउटा प्रहसन गर्नुभएको।
चित्त बुझेन तपाईँलाई उहाँको जवाब?
किनभनेदेखि कसरी चित्त बुझ्छ यो? आजसम्म हामी नेपाली गरिब हुनुको कारण के हाम्रो मातापिता हो त, के हाम्रो सम्पत्ति हो त?
अनि एउटा कुरो नि म्याडम,
यो सकौँ न, यो सन्दर्भ
मैले यो क्वेसनलाई पहिले हामी अन्त्य गरौँ, किनकि हाम्रा दाजुभाइ दिदीबहिनीहरू तिसौँ वर्ष खाडीमा काम गर्छन्, तर उनीहरूले यहाँनिर एउटा बास जोड्न सकेको छैन, छोराछोरीलाई राम्रो स्कुलमा पढाउन सकेको छैनन्, बुबा आमाको राम्रो उपचार गर्न सकेको छैनन्।
यो सकौँ।
त्यो त उनीहरूको दोष होइन नि, उनीहरूले पसिना बगाएको बगाइ छन्। हाम्रो बुबा आमाहरू 80 वर्षको हुनुभयो, पसिना अझै बगाउन छोड्नु भएको छैन, अझै खेतमा आफ्ना नङ्ग्राहरू खियाउन छोड्नु भएको छैन। हाम्रो जीवनमा सम्पन्नता र समृद्धि उहिले भित्रिनु पर्ने हो, हाम्रो जिजूकै पालामा भित्रिनु पर्ने हो, किनकि पसिनाको सबैभन्दा धेरै ठुलो खोलो चाहिँ हाम्रा पुर्खाहरूले बगाएका छन्। आज पनि हाम्रो पिताजीहरू त्यही पसिना बगाइरहनु भएको छ, त्यही पनि उहाँहरूको जीवन स्तर चाहिँ एकदम गाह्रो सङ्कटपूर्ण छ त धान्नलाई।
गृहमन्त्रीले तिमीहरूले मेहनत गरेनौ, कमाउन सकेनौ, अरूलाई दोष दिन्छौ भन्नुभयो,
हो, यो राज्यको कुरा हो। गृहमन्त्री पनि अहिले राज्यको एउटा अभिन्न अङ्गमा काम गरेर बस्नु भएको छ होइन।
सरकारले भन्यो।
र हिजोको सरकारहरूले जस्तै आजको सरकारले पनि जनताप्रति मजाक उडाएको छ। हिजोको सरकार जस्तै आजको सरकार पनि 90% ती उत्पीडित जनताहरू, ती गरिब जनताहरू, ती श्रमिक जनताहरूको हित विपरीत उनीहरूको लागि काम गरिराखेको छ। यदि यो सरकार जनताको हुन्थ्यो भने यो प्रकारको अभिव्यक्ति उसले गर्दैनथ्यो। जनताका भावनाहरूलाई उनले सम्बोधन गर्थ्यो र के भन्थ्यो भनेदेखि हामीलाई गरिब बनाउने चाहिँ हाम्रो नीति थियो, हाम्रो राज्य थियो, यो राज्यले हामीलाई गरिब बनाएको हो, यही राज्यले हामीलाई दलित बनाएको हो, यही राज्यले हामीलाई विभेद गराएको हो, भौगोलिक रूपमा हामीलाई विभेद गराइराखेको छ, यो राज्यले हामीलाई गरिबको नाउँमा विभेद गराएको छ, जातीय नाममा विभेद गराएको छ, धर्मको नाममा विभेद गराएको छ। यो विभेद गराउने त तपाईँ हामी होइनौँ नि त, यही राज्य हो भनेपछि यसको निकास पनि यही राज्यले दिनुपर्छ र राज्य उम्किन पाउँदैन। अहिले उहाँ राज्यमा पुग्नु भएको छ र राज्यबाट उहाँले जुन काम गर्नु पर्थ्यो, नीति नियम बनाउनु पर्थ्यो, जनताको हितमा त्यो प्रकारको उत्पादनको क्षेत्रमा काम गर्नु पर्थ्यो, ज्ञान र विज्ञान प्रविधिको क्षेत्रमा काम गर्नु पर्थ्यो, शिक्षाको क्षेत्रमा एउटा गरिब जनताका छोराछोरीले पनि गुणस्तरीय शिक्षा पाउनुपर्छ र योग्य नागरिक उनीहरू बन्नुपर्छ भनेर त्यो क्षेत्रमा काम गर्नुपर्ने ठाउँमा उहाँहरू पनि 10% हुने खाने दलाल पुँजीपतिहरूको साथमा मिलेर हामी 90% गरी खाने, श्रम बगाएर खाने, मेहनत गरेर खाने, पसिना बगाएर खाने हामी श्रमिकका छोराछोरीहरूमाथिको यो घोर प्रकारको अपमान हो। यो अपमान गरे बापत उहाँले चाहिँ आत्मालोचना गर्नुपर्छ र 3 करोड नेपाली जनतासँग माफी माग्नुपर्छ भन्ने कुरा हामी उहाँलाई भन्न चाहन्छौँ।
यी शीर्ष नेता भन्नु त,
अनि
उसै नै सोधा भयो।
के अरे यो जुन चाहिँ के भनेदेखि हाम्रा गृहमन्त्री, सुन्नुहोस् न, गृहमन्त्रीज्यूको चाहिँ सम्पत्ति देखियो होइन, कति 5 करोड कि 10 करोड कतिको सम्पत्ति देखियो, मेहनतले पनि त कमाएको हुनसक्छ नि।
सोध्नु न, सोध्नु आउनु त सर, सोध्नु त, त्यसो भन्नु हुँदैन नि त।
मेहनतले कमाएको छ भने ठिकै छ त, मेहनतले कमाएको मान्छेले मैले यो मेहनत गरेर कमाएँ भन्दा भइगयो नि। उहाँले मेहनत गरेको हामी नेपाल नामक आइएनजिओ एनजिओ हो।
भन्नाले उहाँले पनि भ्रष्टाचारै गरेर
यदि होइन हामीले उहाँले भ्रष्टाचार गरेर कमाएको यदि उहाँले विवरण देखाउनु पर्यो, सत्य तथ्य पारदर्शी रूपमा आउनु पर्यो।
गरेको हुनसक्छ भन्ने कुरा हो हजुरको। अनि अनि ठिकै छ, ठिकै छ।
अहिले के भन्न चाहन्छु, एउटा एनजिओ, मैले एउटा थोरै जोडेँ, एउटा एनजिओको अध्यक्ष या त्यसको प्रमुख हेड भएर सुदन गुरुङसँग त्यो प्रकारको प्रोपर्टी हुन्छ भनेदेखि
अरू
यो माइक।
त्यसको उहाँले त जनतालाई त पारदर्शी रूपमा हिसाब किताब गर्नु।
अब के भनिरहेछ त उहाँले चाहिँ के भनेदेखि के अरे मेरै सम्पत्ति यो सब।
ल।